यो गुलाब जामुन चाहिँ मैले घरमा बनाएको हो, नानीहरूले चाहिँ साह्रै खानु मन गरेर कि यो बनाउनु चाहिँ एकदम सजिलो छ कि, त्यही चाहिँ स्टेप बाई स्टेप चाहिँ मैले यहाँनिर देखाउने कोसिस गरेको छु भिडियोमा। यो बनाउनुको लागि चाहिँ यहाँनिर प्यानमा चाहिँ मैले यसरी एक पेला दुध हालेँ। जति दुध हालेको छु त्यति नै मैले यहाँनिर दुध पाउडर पनि हालेको छु। त्यहाँबाट 2 चम्ची मैले यहाँनिर सुजी हालेको छु, त्यहाँबाट अलिकति घिउ हालेको छु। तर यति बेला चाहिँ यहाँनिर ग्यासमाथि चाहिँ मैले राखेको छु, तर ग्यास चाहिँ मैले जलाएको छुइनँ। पहिला चाहिँ यसलाई चाहिँ मिक्स गर्नुपर्छ मजाले। अब यसलाई मिक्स गर्दै जाँदाखेरि चाहिँ गाँठोहरू हुन्छ नि, त्यो गाँठोहरू सबै बिलुन्जेलसम्म चाहिँ यसलाई चाहिँ मिक्स गर्नुपर्छ। यसलाई यसरी जब यो पुरा मजाले मिक्स हुन्छ तब चाहिँ ग्यास अन गरेर लो फ्लेममा चाहिँ मैले पकाएको छु। अब यो यति बेला जब यसले पकाएको भाँडा छोड्नु थाल्छ नि तब चाहिँ यो पर्फेक्ट भएको हुन्छ। अब यसलाई एउटा प्लेटमा खनाएर अब राखिसकेपछि अब यहाँनिर चाहिँ चिनीको रस पनि चाहिन्छ। चिनीको रस बनाउनुको लागि चाहिँ यहाँनिर जति चिनी हालेको छु त्यति नै पानी लगाएर चाहिँ ग्यास अन गरेर यहाँनिर यसलाई चिनी बिलिएर चाहिँ हल्का च्यापच्याप हुन्छ नि त्यति चाहिँ पर्फेक्ट हो मलाई चाहिएको चाहिँ। त्यहाँबाट यसलाई पनि मैले साइडमा गरिसकेँ। साइडमा गरिसकेपछि चाहिँ त्यो जुन चाहिँ अघि हामीले रेडी बनाएर राखेको थियो नि, यो यति बेला चाहिँ चिसो भयो होइन, अब हात लाउनु सक्ने भइसकिसकेको छ। अनि यहाँनिर चाहिँ मैले अलिकति बेकिङ पाउडर हालेको छु, त्यहाँबाट अलिकति गुलाब जल हालेको छु। मनपर्नेहरूको लागि चाहिँ यहाँनिर अलैँचीको पाउडर पनि हाल्दा हुन्छ। मेरो छोरीले चाहिँ मन पराइदिँदैन त्यसको फ्लेभर, त्यही भएर चाहिँ मैले हालिनँ। मैले चाहिँ चिनीको रसमा चाहिँ लगाइदिएको छु दुईवटा चाहिँ हल्काको, मतलब कम्ती फ्लेभरको लागि चाहिँ। अब यसलाई यहाँनिर मजाले मिक्स गर्नुपर्छ। अनि मिक्स गर्दै जाँदा चाहिँ यो अलिकति ल्यास ल्यास भयो, अन्त मैले चाहिँ अलिकति मैदा हालेको छु। अब यो मैदा हालेर चाहिँ यसलाई त्यति बेलासम्म मजाले मुस्नुपर्छ जब चाहिँ यसले भाँडाहरू छोडेर एउटा स्मुथ बनेर तयार हुन्छ नि यसरी। अब यति यो चाहिँ एकदम पर्फेक्ट भएको हो। अब यसलाई चाहिँ मैले यहाँनिर 4 भागमा चाहिँ डल्ला बनाएर चाहिँ फेरि त्यसको पनि मसिनो टुक्रा बनाएँ। आफूलाई कुन साइजको चाहिँ बल, अब गुलाब जामुन चाहिँ कुन साइजको मनपर्छ, ठुलो मनपर्छ, सानो मनपर्छ, मिडियम मनपर्छ, मैले चाहिँ यहाँनिर मिडियम बनाएको छु हो। दोकानको हिसाबले भन्नुपर्दा चाहिँ 10 रुपियाँ गोटाको हाम्रो यहाँनिर पाउँछ, त्यो साइजको चाहिँ मैले बनाएको छु। अब यसको बल बनाउँदाखेरि चाहिँ एकदम चिल्लो खालको हुन्छ नि, यसरी क्र्याक हुनु हुँदैन, चर्केको जस्तो दुलो छेडहरू हुनु हुँदैन, एकदम चिल्लो खालको बल बनाएर चाहिँ तेल यहाँ गरम गरेर चाहिँ मैले यहाँनिर अब यो बललाई लगाइदिएको छु। तेल गरम भन्दा पनि एकदम बेसी गरम हुनु हुँदैन, हाल्ने बित्तिकै यो चाहिँ जल्छ, मतलब डढ्छ हो, डढेपछि मजा आउँदैन। अनि यो चाहिँ तेल ठिक्कको तातो भएपछि चाहिँ मैले सबै बललाई चाहिँ यहाँनिर लगाइदिएँ। यहाँनिर बल हालिसकेपछि चाहिँ कराईलाई चाहिँ हल्का यहाँनिर बिस्तारै हल्लाइदिनुपर्छ, पन्यु लगाएर चाहिँ हल्लाउनु हुँदैन फर्स्टमा चाहिँ, नत्र भने चाहिँ भाँचिन्छ, काटिन्छ हो। यो बल जब यसरी पाकेर माथि आउँछ नि त्यति बेला चाहिँ पन्युले चाहिँ अल्टाउँदै पल्टाउँदै चाहिँ मैले पकाएको छु, लो फ्लेममा पकाएको छु। यसलाई पनि समय दिएर, नत्र भने चाहिँ डढ्छ के, त्यो मन पर्दैन, भित्र पनि काँचो खालको हुन्छ हो। यतिको चाहिँ ठिक्कको हुन्छ, भित्रसम्म चाहिँ पाकेको हुन्छ। अब यो तातो मिस्टीलाई अथवा यो गुलाब जामुनलाई चाहिँ यसरी चिनीको झोलमा चाहिँ मैले लगाइदिएँ। चिनीको झोल पनि चिसो भइसकिसकेको रहेछ कि फेरि मैले ग्यास जलाएर चाहिँ त्यसलाई तातो बनाइदिएँ। अब यो तातो गुलाब जामुन चाहिँ यो चिनीको रसमा मैले चाहिँ यसलाई लगाइदिएँ, जसमा चाहिँ मैले दुईटा अलैँची पनि हालिदिएको छु हो। अब छोरीले मन पराउँदैन, तर हल्का चाहिँ अब हामीलाई पनि मनपर्ने त चाहियो नि त, त्यही भएर चाहिँ मैले चाहिँ दुईटा चाहिँ रसमा चाहिँ लगाइदिएको छु यसरी तातो तातो। त्यहाँबाट अर्को सेकेन्ड पकाउँदाखेरि फेरि त्यो निकै टाइम मैले चाहिँ लगाएर पकाएको छु नि त यहाँ चाहिँ लो फ्लेममा चाहिँ, त्यही भएर चिनीको रस चाहिँ अलिक अलिक चिसो चिसो भएछ कि फेरि मैले यो हालेर चाहिँ एक भल्को चाहिँ मैले उमालिदिएको थिएँ। यसरी चाहिँ पकाएर रेडी भएको साथीहरू, एकदम टेस्टी, दोकानको भन्दा पनि मिठो हुन्छ कि आफूले बनाएको झन् है, कस्तो मजा आउँछ टेस्टी हुँदाखेरि त, मिठो हुँदा त। मेरो नानीले चाहिँ घरमै बनाउनु भन्छ, प्रायः चिजहरू चाहिँ दोकानबाट मगाउनु मान्दैन। टेस्टी भएको थियो, तपाईँहरू पनि ट्राई गर्नु, सजिलो छ कि बनाउनु चाहिँ। Thank you for watching.